Hello guys, welcome to my vlog. म चाहिँ यहाँ हैन खेतमा सुगा रुङ्नु भनेर आएको छु। मैले चाहिँ यहाँ सुगा रुङ्दै मकैहरू भाँच्दै अलिअलि लाँदै गर्दैछु हैन। अब सुगालाई पनि पासोमा पनि पारेँ हैन दुईटा हिजो। मैले चाहिँ अब मेरो बाँकी छ, धेरै छैन, अलिकति थोरै छ। अब 3-4 दिनमा म मकै भाँचेर सक्छु होला, किनभने चाहिँ मैले ढिलो ढिलो गरेको के। मकै भाँचिहाल्यो भने ढोर सुकिहाल्छ, ढोर सुकेपछि गाई भैँसीहरूलाई गोरुहरूलाई खुवाउनलाई अलिकति हुन्छ। त्यही भएर घाँसको लागि भए पनि अलिअलि साँचेर थोरै थोरै गर्दै लाँदैछु। यहाँ अरूहरूको चाहिँ सबैले भाँचिसक्यो है, मेरो मात्रै छ त्यहाँ पर। त्यो चाहिँ मेरो मात्रै छ बाँकी, अब अरूहरूको चाहिँ सबै भाँचिसक्यो। अनि यस्तै छ है गाई चाहिँ। यो मैले डढाएँ, मेरो बोर्डिङ थियो पहिले, बोर्डिङ घर, बोर्डिङमा जेनेरेटर, ठुलो जेनेरेटर थियो, त्यो आगो लागि भयो। त्यसपछि चाहिँ अहिले चाहिँ मोटर चलाउँछु है गाइज। म चाहिँ पर बिउ हेर्न जाँदैछु, बिउ कस्तो भएको नि। बिउ त अस्ति नै हेर्नु त बहुत राम्रो आएको थियो है। म त्यहाँ बिउ हेर्न जाँदैछु गाइज। गाइज मेरो बिउ चाहिँ यो हो, यो बिउ राम्रै आएको छ अहिले त। यसरी यो चाहिँ मेरो बिउ हो, रन्जित, रन्जित हो यो, रन्जित। यो गरा मेरो बिउ रन्जित धानको। यस्तै छ है गाइज मेरो जिन्दगीमा खेती किसानी गर्दै बस्ने, हिलो पनि भन्नु पाइँदैन, घाम पनि भन्नु पाइँदैन, यस्तै फोहोरी किसान हामी। अब खेती लगाउने सिजन भइसक्यो है। काँधको शोभा हलो र जुवा, हातमा कोदाली भन्ने गीत पनि गाउने, धान रोप्ने हाम्रो गाउँको सरपञ्च चौधरी हो यो। प्योर किसान भनेको त यो चाहिँ हो के। एक हल गोरु पाल्ने अनि टक्क आफैले जोत्ने अनि ट्याङ्गसँगले धान मुरी मुरी थन्काउने होइन। अनि यता फेरि कटहर पनि टन्नै पाकेछ, यो गिली गिली भइसक्यो कि कटहर पाकेर खाने मान्छे छैन। अनि है यहाँ बिउ राखेको हिजो पानीले रातभरि चुटेर ढुट्टो पारो गयो। त्यसलाई जाऊ उडाउ उडाउ जाऊ उडाउन उडाउन, समात्नु खोज त उठ्छ, समात्नु खोज त उठ्छ, समात्नु। रुपी छोडेर मेरो छोरीले अब सुगा लाउँदैछ। त तान न, ऊ त तान न, तान न, तान न, बाहिर निकालेर राख्नु। गर न, गर न, केही हुन्न। ल टोक्छ है फेरि। रुपी छोडेर सुगा पाल्ने रे छोरीले। ल भयो भयो। यहाँ सुगा परेछ होइन, सोल्टीले चाहिँ उ गर्दैछ है। सुगा परेकोले होइन सोल्टी खुसी भएको हेर न। उहाँ चाहिँ बोल्न सक्नुहुन्न, उहाँ जस्तो बाटो फेरि कोही छैन। मकै खायो। म चाहिँ आज बिहानै फेरि मकै रुङ्न आएको छु। हिजो मकै काटेर होइन सुगाले खाएको 5-6 वटा बोट चाहिँ मैले त्यसमा चाहिँ पासो थापिदिएको थिएँ।
अहिले आउँदा चाहिँ एउटा सुगा परिरहेको रहेछ कि, एउटा सुगा परिरहेछ, अरू चाहिँ गएछ। एउटा चाहिँ पासो लिएर गएछ। जम्मा 5-6वटा पासो थियो, अहिले चाहिँ 5वटा मात्रै पासो छ। एउटा चाहिँ लिएर गएछ, एउटा चाहिँ सुगा परेछ। यो चाहिँ बरगाछी जोगीदह। यो रोड बनाउने क्रममा चाहिँ यसको हाँगासाँगा काटेर सानो बनाएछ है। यो चाहिँ राम जानकी सामुदायिक वनले चाहिँ बनाएको प्रतिशालय हो। ल हाम्रो हरिदेव दाई पनि आइपुगेछ है। ल हामी दाजुभाइ चाहिँ यसरी जाने हो। आज चाहिँ छोरीको साइकलको स्ट्यान्ड यो चक्का निकालेर स्ट्यान्ड लगाइदिने भनेर हामी चाहिँ साइकल फिटरतिर जाँदैछौँ। उता हाम्रो बाबा पनि आउँदै हुनुहुन्छ है, यो साइकल बनाइदिनु पऱ्यो भनेर। यो चाहिँ रुप्ने खोलाको पुल। हमारा लुक्स कैसा है गाइज? ये है हमारा बीबी का चुन्नी। यो मकैलाई चाहिँ होइन काँधमा यसरी बोकेर ल्याउनलाई चाहिँ बहुत काम दिन्छ। काँधमा मकैलाई काँधमा बोकेर ल्याउँदा यहाँको छालै फ्याल्दियो कि अस्तिको दिन। अनि आज चाहिँ यो बुढीको चुन्नी लाएर सरले यस्तो बेरेर घाममा काम पनि दिने, यत्रो मकै बोक्न सजिलो पनि भयो। मेरो मकै चाहिँ पाकिसक्यो है सबै, अब भात्ने बेला भइसक्यो। अस्तिको घामले धेरै पकाइदियो, अस्ति 3-4 दिन घाम मजाले लागेको थियो, सबै पाक्यो भन्दा पनि भयो। अब मेरो इमारी पटक पटक भाँच्दै लाँदै गर्दाखेरि हुन्छ। राम्रो छ। 17 पाथी बिउ हो यो।